श्रीमद् भागवतम प्रथम स्कन्ध मूल संस्कृत श्लोक शब्दार्थ श्री कृष्ण कृपा मूर्ति श्रीमद् अभयचरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपादले यो शाब्दिक अर्थ र चाहिँ अनुवाद तात्पर्य लेखिदिनु भएको छ। त्यसो भएको हुनाले उहाँलाई कोटि कोटि नमस्कार गर्दछु। जगरे पौरुषम रूप भगवान महदादेवी सम्भूतम षोडश कल माधव लोकस्य श्रीछया। सुतवाच सुतजीले भने जग्रिय स्वीकार गरे पौरुषम परिपूर्ण पुरुष अवतार रूपम रूप भगवानको महत आदि भौतिक जगतका अवयवहरू सहित सम्भूतम यसरी उत्पन्न साढे कलम 16वटा मुख्य सिद्धान्त आदौ प्रारम्भमा लोक यो ब्रह्माण्ड शिशिर्चा उत्पन्न गर्ने विचारले। अनुवाद सुतजीले भने सृष्टिका प्रारम्भमा भगवानले सर्वप्रथम विराट पुरुष अवतार रूपमा आफूलाई विस्तार गर्नुभयो र भौतिक सृष्टिका लागि चाहिने सम्पूर्ण पदार्थ वा तत्त्वहरू प्रकट गर्नुभयो। यसरी सर्वप्रथम भौतिक सृष्टिका लागि 16 तत्त्व उत्पन्न भए। भौतिक ब्रह्माण्ड उत्पत्ति गर्नका लागि नै भगवानले यी सबै कार्य गर्नुभएको हो। तात्पर्य छ छोडे। यस्यां शयानस्य योगनिन्द्रा वितन्नत नाभिरदा भुजादासीद ब्रह्मा विश्वसृजाम्पत। परम पुरुषको एक अंश ब्रह्माण्डको जलमा शयन गर्नुहुन्छ। उहाँको नाभि सरोवरबाट एउटा कमल नाल उत्पन्न भयो। त्यही नालमा फुलेको कमलको फुलबाट ब्रह्माण्डको सम्पूर्ण शिल्पीहरूका स्वामी ब्रह्माजी प्रकट हुनुभयो। यस्या वैव संस्थानै कल्पितो लोकविस्तर तद्वै भगवतो रूपं विशुद्धं सत्त्वमूर्जितम्। भगवानको त्यस विराट रूपको अवयवहरूमा सम्पूर्ण लोकहरू अवस्थित छन् भन्ने विश्वास गरिन्छ। तर भगवान भौतिक वस्तुहरूसँग कुनै सरोकार राख्नुहुन्न। उहाँको शरीर नित्य आध्यात्मिक र अस्तित्वमय छ। तात्पर्य छोडिदिए। पश्यन्त रूप मदस्र चक्षुषा सहस्रपादोरु भुजाननाद्भुतं सहस्रधर्म सहस्रमर्ध श्रवणाचिनासिकं सहस्रमल्यं वरकुण्डलोल्लसत्। भौतहरू आफ्ना नयनले उनै परम पुरुषका दिव्य रूपको दर्शन गर्दछन्, जसका हजारौं पाउहरू, हजारौं तिघ्राहरू, हजारौं हातहरू, हजारौं अनुहारहरू छन् र ती सबै अद्वितीय छन्। त्यस शरीरमा नाक, कान, आँखा र शिरहरू हजारौं छन् र त्यो दिव्य शरीर हजारौं मुकुट, हजारौं चमकदार कुण्डलहरू र मालाहरूले सुशोभित छ। एतन्नानावताराणां निदानं बीजमव्ययं यस्यां सांसेन सज्जन्ते देवतेर्यङ्न राधय। यो रूप पुरुषको दोस्रो रूप ब्रह्माण्डभित्रका अनेक अवतारहरूको उद्गम तथा विनाशी बीज हो। यही रूपका कर्ण तथा अंशहरूबाट देवता, मानिस, पशु आदि विभिन्न जीवात्माहरू उत्पन्न हुन्छन्। स एव प्रथमं दैव कौमारं सर्गमास्थित चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यम खण्डितम्। सृष्टिको प्रारम्भमा सर्वप्रथम ब्रह्माजीका चार कुमार अविवाहित पुत्र थिए। तिनीहरूले ब्रह्मचर्य व्रत पालन गर्दै परम सत्यलाई साक्षात गर्ने उद्देश्यले कठोर तपस्या गरे। द्वितीयं तु भवाय रसातलगता मयं उद्धरिषन्नुपादत यज्ञेश सौकरं भयो। समस्त यज्ञहरूका परम भोक्ता भगवानले दोस्रो चरणमा सुँगुरको अवतार लिनुभयो र पृथ्वीको कल्याणका लागि यसलाई ब्रह्माण्डको रसातलबाट उठाएर माथि ल्याएर स्थापित गर्नुभयो। तृतीय निसर्गवै देवर्षित्वं वेतस तत्र शाश्वतमा चष्ट नष्कर्म कर्मणायत। ऋषिहरूका स्वर्गमा भगवानले देवताहरूका पनि ऋषि नारदका रूपमा तेस्रो स्वत्यावशेष अवतार लिनुभयो र वैदिक भाष्यका रूपमा भौतिक शास्त्रका सङ्कलन गर्नुभयो, जहाँ निष्काम कर्म गर्ने प्रेरणा दिएको छ। तुरे धर्मकला सर्गे नारायण नरनारायणाभिः बुद्धात्मोपसमोपेत मकरो दुश्चरम तप। चौथो अवतारमा भगवानले राजा धर्मकी पत्नी मूर्तिबाट जुम्ल्या पुत्र नर र नारायण बनेर जन्म लिनुभयो अनि आफ्ना इन्द्रियहरूलाई वशमा राख्न कठिन र आदर्श तपस्या गर्नुभयो। पञ्चम कपिलो नाम सिद्धेश काल विप्लुतम प्रोवाच सुरे साख्यम तत्त्वग्राम विनिर्माणम।
भगवानको पाँचौं अवतार कपिल हो, जो सिद्धहरूमा सर्वोपरि हुनुहुन्छ। उहाँले आसुरी नामक ब्राह्मणलाई सृष्टिका सम्पूर्ण तत्त्वहरू अर्थात् सांख्य शास्त्रको भाष्य बताउनुभयो, जो समयको अन्तरालमा नष्ट भइसकेको थियो। षष्ठमात्रेरपत्यं च वृत्तं प्राप्तो न सूयया अन्येच्छिकी मल कार्य प्रहलाद दिव्यौचिवान। छैटौं अवतारमा अनुसूयाको प्रार्थना अनुसार अत्रि अनसुयाको पुत्र दत्तात्रेय भएर जन्मिनुभयो। यस अवतारमा उहाँले अलर्क, प्रहलाद र अन्य यदु हैहय आदिलाई आध्यात्म ज्ञानको उपदेश दिनुभएको थियो। तत सप्तम आकोत्या रुचिर्यज्ञो व्यजायत सयामादै सुरगणै पार्श्वायं भुवनान्तरं भुवान्तरं। भगवानले सातौं पटक रुचि प्रजापति र पत्नी आकुतिबाट यज्ञका रूपमा अवतार लिनुभयो। उहाँले स्वयंभव मनु परिवर्तन हुँदा शासन गर्नुभएको थियो र आफ्ना छोरा यमादि देवताहरूबाट सहायता पाउनु भएको थियो। अष्टमे मेरुदेव्यां तु नाभिर्जाति उरुक्रम दर्शनं पद्मधीराणां सर्वाश्रमण संस्कृतम श्रद्धाश्रमणमस्कृतम। आठौं अवतार राजा नाभि तथा मेरु देवीका पुत्र राजा ऋषभका रूपमा भयो। यस अवतारमा भगवानले सिद्धिको बाटो देखाउनु भयो। त्यसरी अनुगमन इन्द्रिय संयमी र सम्पूर्ण आश्रमहरूद्वारा वन्दनीय व्यक्तिहरू गर्छन्। ऋषिभिर्याचितो भेजे नवमं पार्थिवं भयो। दुग्धे मावो सदीर विप्रा तेनायं स उसत्तम। ऋषिहरूको प्रार्थना अनुसार भगवानले राजा पृथुका रूपमा नवौं अवतार लिनुभयो र विविध औषधीय उपज प्राप्तिका लागि पृथ्वीको दोहन खनजोत गर्नुभयो। फलस्वरूप पृथ्वी अत्यन्त सुन्दर र आकर्षक देखिन्छन्। रूपम सजग्रे मासम चक्षुषो दधिसं प्लवे नाभ्यारूपम मयि मय्या म पद्दै प्रस्थिता मनुम। सुरासुराणां मुदते मन्नाता मन्दराचलम ददे कमठ रूपेण पृष्ठ एकादशे विभु। 11औं अवतारमा भगवान कछुवाका रूपमा प्रकट हुनुभयो। समुद्र मन्थनका अवसरमा उहाँका पीठमा विश्वका आस्तिक तथा नास्तिकहरूद्वारा मदानीका रूपमा प्रयुक्त मन्दराचल पर्वत राखिएको थियो। धान्वन्तरं द्वादशमं त्रयोदशममेव च आपाय यत्सुरा नान्यान् मोहिता मोयन्त्रिया। 12औं अवतारमा भगवान समुद्रबाट अमृत सहित धन्वन्तरीका रूपमा प्रकट हुनुभयो र 13औं अवतारमा उहाँले मोहनी त्रिको रूप धारण गरेर मोहको सौन्दर्यद्वारा नास्तिकहरूलाई मोहित पार्दै देवताहरूलाई अमृत पिउन दिनुभयो। चतुर्दशम नारसिंह बिभ्रदैतेन्द्र मूर्जितम ददार करजैरुरा बेरकाम कट कृद्यता। चौधौं अवतारमा भगवानले नृसिंह रूप धारण गर्नुभयो र आफ्ना हातका नङले नास्तिक हिरण्यकश्यपको बलिष्ठ शरीरलाई सिकर्मीले बेतवास चिरे जस्तै चिरिदिनुभयो। पञ्चदशम वामनकम कृत्वा ददरम बले पदत्रयं याचमाना प्रत्यादिते सुस्त्रिपिष्टवम। 15औं अवतारमा भगवानले 52 पुड्के ब्राह्मणको रूप धारण गरेर महाराज बलिको यज्ञमा जानुभयो र यद्यपि मनमा तिनै लोकको राज्य लिने इच्छा भए पनि केवल 3 पाउ जमिन दानमा माग्नुभयो। अवतारे षोडशमो पश्यन् ब्रह्मदो निपान त्रिसप्तकृत कोपितो निच्छत्राम करेन्महिम। 16औं अवतारमा भगवानले परशुरामको रूप लिएर 21औं पटकसम्म क्षेत्रीय राजाहरूको संहार गर्नुभयो, किनभने उहाँ बुद्धिजीवी वा ब्राह्मणहरू विरुद्ध द्रोह गर्ने राजाहरूसँग रिसाउनु भएको थियो। तत सप्तदशे जात सत्यवत्यास पराशरा चक्रे वेदतरो शाखा दृष्टां पुंसोऽल्पमेधस। त्यसपछि 17औं अवतारमा पराशर मुनिद्वारा सत्यवतीका गर्भबाट वेदव्यासका रूपमा भगवान प्रकट हुनुभयो र उहाँले अल्प बुद्धि भएका मानिसहरूलाई देखेर वेदलाई अनेक शाखा प्रशाखाहरूमा विभाजन गर्नुभयो। भगवान वेदव्यासले चार वेदलाबाट नै यो बनाउनु भएको रहेछ र यो चाहिँ अझ कृपाचार्य गुरुले यो नेपालीमा लेखिदिनु भयो। त्यस भएको हुनाले मैले भन्न सकेँ। उहाँलाई पनि म नमस्कार गर्दछु। नरदेवत्मापन्न सुराकार चिकित्सया समुद्र निग्रादिनी चक्रव्यन्न तत्परम।
भगवानले राजा रामका रूपमा 18 अवतार लिनुभयो। देवताहरूको कार्य सम्पन्न गर्ने उद्देश्यले उहाँले हिन्द महासागरलाई नियन्त्रणमा लिएर समुद्र पारीको नास्तिक राजा रावणलाई मार्नुभयो र आफ्ना अति मानवीय शक्ति देखाउनुभयो। एकोनविंशे विशितमे विष्णुनि प्राप्त जन्मनि रामकृष्णाविधि विभो भगवान हरत भरम। 19औं 20औं अवतारमा भगवानले विष्णुकुल यदुवंशमा बलराम र कृष्णका रूपमा अवतार लिनुभयो र संसारको भार हटाउनुभयो। तत कलौ सम्प्रवृत्ते सम्मोहाय सुरदिशां बुद्धो नाम्नाञ्जनसूय किकटेषु भविष्यति। कलियुगको प्रारम्भमा गया प्रान्तमा श्रद्धावान आस्तिकहरूसँग ईर्ष्या गर्नेहरूलाई मोहित गर्नका लागि भगवान अञ्जनका छोरा बुद्धका रूपमा प्रकट हुनुभयो। अथासौ युग सन्ध्यायां दशो प्रायेषु राजसु जनिता विष्णु यशसो नाम्ना कल्किर जगतपति। त्यसपछि दुई युगको सन्धिकालमा भगवानले विष्णु यशको पुत्र कल्कीका रूपमा अवतार लिनुहुनेछ। त्यस समय पृथ्वीका शासकहरू चोर लुटेरा जस्ता हुनेछन्। अवतार संख्याय हरे सत्यनिधिर्द्विजा यथा विदासीन कुल सरसस्यु सहस्रश। अक्षय स्रोत भएका ठूला तालहरूबाट साना असंख्य नदीहरू निस्किरहे जस्तै भगवानबाट पनि असंख्य अवतारहरू प्रकट भइरहन्छन्। ऋषयो मानवो देवा मनुपुत्रा महोजसा बला सर्वे हरेरेव सप्रजापतय स्मृता। ऋषिहरू, मनुहरू, देवताहरू, प्रजापतिहरू, मनुका सन्ततिहरू र अरू जाति पनि शक्तिशाली पुरुषहरू संसारमा छन्। ती सबै प्राणीहरू भगवानका अंश तथा कलाहरू हुन्। यते चांश कला पुंस कृष्णस्तु भगवान स्वयं इन्द्रादि व्याकुलम लोकम मृडयन्ति युगे युगे। उपर्युक्त सबै अवतारहरू या भगवानका अंश पूर्णांश हुन् या कला अर्थात् अंशका पनि अंश हुन्। तर श्री कृष्ण स्वयं भगवान हुनुहुन्छ। भगवान र भगवानका यी सबै अवतारहरू विभिन्न लोकहरूमा नास्तिकहरूद्वारा आतंक सिर्जना गर्दा तिनलाई दमन गर्दै अस्तित्वहरूको रक्षा गर्नका लागि प्रकट हुन्छन्। जन्मगुह्य भगवतो एतत् प्रयतो नर सायं प्रातर्घृणत भवत्या दुःख ग्रामादि विमुच्यते। जसले भगवानका यी दिव्य देव रहस्यमय अवतारका वर्णन सावधानी पूर्वक बिहान र बेलुका पवित्रता साथ भक्तिपूर्वक पाठ गर्दछ, त्यस्तो व्यक्ति जीवनका सम्पूर्ण कष्टहरूबाट मुक्त हुन्छ। एवं रूपं भगवतो यरूपस्य चिदात्मना माया गुणे विरचितं महादेवी विरात्मनि। जुन रूपमा भगवान यस भौतिक जगतमा प्रकट हुनुहुन्छ त्यो विराट रूपको धारणा काल्पनिक हो। यो त अल्पज्ञानीहरूलाई भगवानका रूपको कल्पना गर्न सजिलो बनाउनका लागि हो, तर यथार्थमा भगवानको कुनै भौतिक रूपमा आउँदैन। यस नभसी मोघौ घो रेणुर्वा पार्थिवोनिले एवं द्रष्टरि दृश्यत्मा पारोपितम बुद्धिभि। जसरी बादल हावामा रहन्छ र धुलो पनि हावामै रहन्छ, तापनि अल्पज्ञानी मानिसहरू हावामा रहेको बादल देखेर आकाशमा बादल लाग्यो भन्छन् र धुलोमा रहेको फोहोरलाई हावामा रहेको मान्दछन्। ठिक त्यसै गरी भौतिक शरीरलाई आत्मामा रहेको मान्दछन्। अत परम यदव्यक्तमविरा गुणभेदम अद्रष्टा सूक्ष्म वस्तु त्वात् सजीवो यत् पुनर्भव। यो थूल रूपभन्दा पर जुन सूक्ष्म र रूप छ त्यसको कुनै अधिकार हुँदैन, त्यसलाई देख्न र सुन्न पनि सकिन्न। त्यो अव्यक्त हुन्छ। जीवका रूप त्यो सूक्ष्मता भन्दा पनि पर छ, त्यसैले त्यसको बारम्बार जन्म भइरहन्छ। यत्रै मे सदसद्रूपे प्रतिसिद्धे सुसंविदा अविद्यात्मनिकृते इति तद् ब्रह्मदर्शनम्। जुन समय मानिसले आत्मसाक्षात्कारद्वारा थूल र सूक्ष्म दुवै शरीरको शुद्ध आत्मासँग कुनै सरोकार छैन भन्ने अनुभव गर्छ, त्यसै समय उसले आफ्नो र भगवानको पनि दर्शन गर्दछ। यद्यसो परता देवी माया वैशारदी मति एपन्न एवेति विदुर्मयिषे महीयते। यदि माया साम्य हुन्छन् र भगवत कृपाले जीव र ज्ञान सम्पन्न हुन्छ, उसलाई तुरन्तै आत्मसाक्षात्कारको प्रकाश प्राप्त हुन्छ र ऊ आफ्नै महिमामा प्रतिष्ठित हुन पुग्छ। एवं जन्मनि कर्माणि यकर्तु रजनस्य च वर्णयन्ति समक भयो वेदगुह्यानि मितपते। यसरी विद्वानहरू वैदिक साहित्यद्वारा पनि जान्न नसकिने त्यस अजन्मा निष्क्रियको जन्म र कर्महरूको वर्णन गर्दछन्, जो सबै हृदयको स्वामी बनेर बस्नु भएको छ। सभा इदं विश्वमोलगील सभा एवं विश्वम मोहलील सृजत बत्तीतन सज्जतेस्मिन् भूतेषु चान्तरहितात्मतन्त्र षड्वर्गिका जिग्रति षड्गुणेश। जसका कर्महरू सधैँ निष्कलङ्क हुन्छन्, जो छवटै इन्द्रियहरूका स्वामी र छवटै ऐश्वर्यले युक्त हुनुहुन्छ, जसले यस ब्रह्माण्डको सृष्टि पालना र संहार गर्नुहुन्छ, जो समस्त प्राणीहरू भित्र विद्यमान रहनुहुन्छ, उहाँ परम स्वतन्त्र हुनुहुन्छ। न चास्य कश्चिन् निपुणेन धातु रवैति जन्तु कुमनीषभूति नामानि रूपाणि मनोवचोभि सन्तन्ननो नटचर्या मिभाग्य। मूर्खहरू आफ्नो अल्प ज्ञानका कारण भगवानको रूप, नाम तथा कर्महरूको दिव्य प्रकृतिलाई जान्न सक्दैनन्, किनभने भगवान नाटकमा खेल्ने कलाकार जस्तै बनेर कार्य गर्नुहुन्छ। उहाँका त्यस्ता क्रियाकलापलाई मानिसले आफ्नो चिन्तन र वाणीद्वारा पनि व्यक्त गर्न सक्दैन। सवेदधातु पदवीं परस्य दुरन्त वीरस्य रथाङ्गपाणे यो माया सन्ततया अनुवृत्ता भजेत तत्पाद सरोजगन्धम्। जसले बिना हिचकिचाहट निर्बाध रूपले चक्रधारी भगवानको चरणकमलको अनुकूल भावले सेवा गर्दछ, उसैले यस संसारका स्रष्टाको पूर्ण महिमा, शक्ति तथा दिव्यतालाई बुझ्न सक्दछ। अथे यदन्या भगवान दयितम यद्वासुदेवे खिल लोकनाथे कुर्वन्ति सर्वात्मकसात्मभावं न यत्र भूय परिवर्त। यस संसारमा केवल यस्तै जिज्ञासाहरू मानिस सफल र पूर्ण ज्ञानवान हुन सक्छ, किनभने यस्ता जिज्ञासाहरूबाट अखिल ब्रह्माण्डहरूका स्वामी भगवानप्रति परमानन्द प्रेम उत्पन्न हुन्छ र बारम्बार जन्मिन र मर्न पर्ने घोर संसार चक्रबाट 100% सुरक्षाको निश्चितमा हुन्छ। इदं भागवत नाम पुराण ब्रह्म संहितम उत्तम श्लोक चरितम चकार भगवान निश्रेयसात लोकस्य धन्यं स्वस्त्ययनं महत्। यो श्रीमद्भागवत भगवानको साहित्य अवतार हो। यसलाई भगवानकै अर्का अवतार व्यासजीले संकलन गर्नुभएको। समस्त प्राणी परम कल्याणका लागि रचित यो ग्रन्थ सबै किसिमले सफल, आनन्दमय एवं परिपूर्ण छ। तदिदं ग्रायामास सुतमात्मवतापरं सर्ववेदित्यासारं सारं सार समृतम्। श्री व्यासदेवले सम्पूर्ण वैदिक वाङ्मय र सबै इतिहासको सार निकालेर स्वरूप सिद्ध ज्ञानीहरूमा सर्वश्रेष्ठ आफ्ना छोरालाई प्रदान गर्नुभयो। सतो श्रम श्रावयामास महाराजं परीक्षितं प्रायोपविष्ट गंगायां परितं परमर्षिभिः। महामुनि व्यासदेवका सुपुत्र शुकदेव गोस्वामीले ठूला ठूला ऋषिहरूद्वारा घेरिएर मृत्युको प्रतीक्षा गर्दै निराहार व्रत लिएर गंगा नदीका किनारमा बसेका महाराज परीक्षितलाई यो श्रीमद्भागवत सुनाए। किने सदामुपगते धर्मज्ञान देवी स कलौ नष्ट दिशामेव पुराणार्को ध्वनिदित। धर्मज्ञान आदि सहित भगवान कृष्ण आफ्नो धाममा फर्किनु भएपछि सूर्य जस्तै प्रकाशमान यो श्रीमद्भागवत पुराणको उदय भएको। कलिको अज्ञान रूपी गहन अन्धकारका कारण आफ्नो दृष्टि गुमाएका मानिसहरूलाई यस पुराणबाट प्रकाश प्राप्त हुनेछ। तत्र कीर्तयतो विप्रा विप्रसे भूरि तेजस अहं चादगं तत्र निर्विष्ट तदनुग्रह सोहं श्रवयिष्यामि यथातीतं यथामति। हे विद्वान ब्राह्मणहरू, शुकदेव गोस्वामीले महाराज परीक्षितलाई भगवत सुनाउँदा मैले पनि अत्यन्त ध्यानपूर्वक सुनेको थिएँ। यसरी मैले ती शक्तिशाली ऋषिबाट भागवत सिकेँ। मैले आफ्नो बुद्धि अनुसार जति यसको अध्ययन गरेँ त्यो यहाँ तपाईहरूलाई सुनाउन प्रयत्न गर्नेछु। यस प्रकार श्रीमद्भागवतको प्रथम स्कन्ध अन्तर्गत समस्त अवतारहरूको महान श्रीकृष्ण शीर्षक अन्तर्गत तृतीय अध्यायको भौतिक वेदान्त तात्पर्य समाप्त भयो। हरिओम तत्सत नारायणम।